ठुलो हुँदो रहेछ र सङ्कल्पको महत्त्व कति हुँदो रहेछ। प्रिय भक्तजनहरू, म यहाँबाट 7220 किलोमिटर पर थिएँ, तर जसै मैले सुने कि आफ्नो मातृभूमिमा यस्तो दिव्य आयोजना हुँदैछ, यो सुन्ने बित्तिकै हजुरहरूको स्नेहपूर्व प्रेम र मायाले मलाई यहाँ डोराएर लिएर आयो। म यहाँ नआइकन बस्न सकिनँ। त्यस कारणले गरेर म लन्डनदेखि आफ्नो मातृभूमि यहाँहरूको छोरी भोलिदेखि श्री राम कथा रसपान गराउन यहाँ उपस्थित भएको छु। हजुरहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यो 9 दिनमा हजुरहरूले श्री राम तत्त्वको रसपान गर्न हजुरहरू पनि उपस्थित हुनुहोला। म हजुरहरूलाई सानो प्रसङ्ग सुनाउन चाहन्छु। पहिले पहिले कथा श्रवण गर्न, सत्सङ्ग श्रवण गर्न गुरुजनहरूको आश्रममा गइन्थ्यो र आश्रममा गएर त्यहाँ विधिपूर्वक कथा श्रवण गरिन्थ्यो। तर पछि पछि बिस्तारै समयको प्रभावले गरेर कथा श्रवण गर्न आश्रममा जान बिस्तारै बन्द भयो। सन्तजनहरू अत्यन्त दुखी हुनुभयो। अब जगतको कल्याण कसरी गर्ने त? अबको मनुष्यको कल्याण कसरी गर्ने त? अबको मनुष्य घर गृहस्थीमा यति व्यस्त हुन थाले कि आश्रममा गएर कथा श्रवण गर्ने समय हुँदैन, आश्रममा गएर सत्सङ्ग श्रवण गर्ने समय हुँदैन। त सन्तहरूले निष्कर्ष निकाल्नुभयो, निर्णय गर्नुभयो कि अब हामी सारा सन्त मिलेर ठाउँ ठाउँमा गएर कथा गरौँ। त्यहाँदेखि कथा प्रारम्भ हुन थाल्यो। अनेकौँ ठाउँमा दिव्य दिव्य कथाहरू हुन्छ, दिव्य दिव्य लीलाहरू हुन्छ, सत्सङ्गहरू हुन्छ। हरेक कुनामा श्रीरामको चरित्र पुगेको छ। त आज हामी आश्रममा जान सक्दैनौँ, त राम कथा हजुरहरू समक्ष आइपुगेको छ, हो कि होइन? त हजुरहरूको पनि कर्तव्य हुन्छ कि 9 दिनको लागि आफ्नो समय छुट्याएर हजुरहरू पनि यहाँ भोलिबाट श्री राम कथा श्रवण गराउन आउनुहोला। किनकि यो राम कथा के हो त, म संक्षेपमा हजुरहरूलाई भन्न चाहन्छु। मङ्गल भवन मङ्गल हारी,
मंगल भवन मंगल हारी, मंगल भवन अमंगल हारी।
द्रवहु सुदशरथ अजिर बिहारी।
प्रभु सुदशरथ अजिर बिहारी।
द्रवहु सुदशरथ अजिर बिहारी।
प्रभु सुदशरथ अजिर बिहारी।
श्री राम कथा अत्यन्त मंगल छ। श्री राम कथा अत्यन्त पावन छ।
मिली जुली गाऊं आरती हरि को, मिली जुली गाऊं आरती हरि को, मिली जुली गाऊं आरती हरि को, मिली जुली गाऊं